नमः शिवाय गुरवे सच्चिदानन्दमूर्तये निष्प्रपञ्चाय शान्ताय निरालम्बाय तेजसे। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। हरे नमः श्री परमात्मने नमः। नामापि ते च मधुरं मधुरं स्वरूपं कर्मापि ते च मधुरं मधुरा स्मृतिश्च। बुद्धिं प्रबोधय प्रभो मधुबोधशक्तिं भक्तिं प्रयच्छ परमां परिभावयामि। भक्तिं प्रयच्छ परमां परिभावयामि। श्रद्धेय स्वामीज्यू, सभापतिज्यू, डाक्टर बिनु बाबा अर्यालज्यू, डाक्टर गोविन्द टन्डनज्यू, अरू श्रद्धेय सज्जनहरू, मुमुक्षुहरू र भक्तिमती माताजीहरू, आज यो पवित्र पावन तीर्थस्थलमा एउटा महान पुण्यकर्म गर्ने सौभाग्य पायौँ। यहाँ जस्ता पुण्यात्माहरूको सान्निध्यमा हामीले यो स्वाध्याय परिवारको 27औं जन्मोत्सव मनाउने सौभाग्य पायौँ। खुसी लाग्छ, असाध्यै खुसी लाग्छ। ती विगतका दिनहरू पनि सम्झियो, भविष्य आउने दिनहरूको पनि कल्पना गरियो, वर्तमान पनि थाहा भयो। अब के चाहियो र पुगिहाल्यो नि। सकिएन, एक प्रकारले सकियो जस्तो लाग्छ। हाम्रो सुशीला नानीले भन्नुभयो के थप थप पार्नेले थप थप पार्नु होला, सबै सिद्धिसकेको छ, के थप्नु, मेरो भाग केही राखेकै छैन। तैपनि अब यथामति यथागति केही त भन्नै पर्यो। स्रष्टा भनिदिनु भयो उहाँले। फेरि स्रष्टा त परमात्मै हो, के हामी स्रष्टा? उसको त्यो त हामी कणको कणको कण पनि होइन। म त आफूलाई भन्ने गरेको छु नाङ्गो मान्छे। नाङ्गो मान्छेमा के को सृष्टि हुन्छ र? के पनि छैन। परमात्माले जुटाएछन्। त्यो पनि एउटा कालखण्ड रहेछ, जुन बेलामा यसको शुभारम्भ हुनु रहेछ। निमित्त बन्ने सौभाग्य पाइयो। निमित्त मात्रं भव सव्यसाचिन्, भगवान कृष्णले अर्जुनलाई भन्नुभयो, तिमी निमित्त मात्र बनाऊ, सबै गर्ने गराउने मै हुँ भन्नुभयो। त मैले पनि निमित्त बन्ने सौभाग्य पाएँ। मेरो भाइ वासु हिमाली यात्री म कहाँ आइरहने, मैले पढाएको मेरो चेला। एक दिन यस्तै पारिलो घाममा बसेर हामी सत्सङ्ग गर्दै थियौँ। अनि मलाई फुर्यो कताबाट, फुर्यो कताबाट, ए बाबु यो सत्सङ्गलाई त निरन्तरता दिनु पर्यो, तिमी आउँछौ मसँग सत्सङ्ग हुन्छ, ठिकै राम्रै कुरा हो, तर एउटा संस्थागत रूपबाट निरन्तरता दिउँ न भने ल गरौँ त, हुँदा हुँदै भोलि नै गरौँ। सुरु भयो आजको दिन 2055 साल मङ्सिर 24 गते बृहस्पतिबारको दिन। भोलिपल्ट रिमालहरूका सबभन्दा ज्येष्ठ दाई हुनुहुन्थ्यो मदन दाई, उहाँको घरमा सुरु भयो आजैको दिनमा। ती बिचका दिन गएर हेर्दाखेरि अनौठो लाग्छ। गता ती दिवसा गता भनेर ती दिनहरू गए। अब 27 वर्ष कम होइन। म विश्वविद्यालयमा पढाउँदै थिएँ, कहिले बिहान कक्षा हुन्थ्यो, कहिले दिउँसो कक्षा हुन्थ्यो, मिलाएर हामी स्वाध्याय गर्थ्यौँ। स्वाध्यायमा चाहिँ मलाई असाध्यै प्रेम लाग्ने, के बोलिरहनु मन लाग्ने। वेदान्तको विषय त्यो गफ होइन। एउटा कथा भनिदिइहालौँ अहिले। एकजना सज्जन म कहाँ भेट्नु भनेर आउनुभएछ। म यसलाई टिटेकेर यसो बाहिर निस्कँदै थिएँ। भोजन उपरान्त एउटा रातो गाडी आयो, त्यो गाडी ठक्क उभियो, रोकियो। मेरो अलितिर आएर एकजना सज्जन महात्मा ठक्क उभिनुभयो, मलाई टल्ल हेर्नुभयो। मलाई त डर पनि लाग्यो, के हो यो, पक्राउ पुर्जी दिएर आएको हो कि, त्यस्तो अपराध त के गरेको थिएन जस्तो लाग्यो। अनि उहाँले तपाईँलाई भेट्न आएको भन्नुभयो।
अनि किन, को तपाईँ, किन भेट्ने, तपाईँसँग गफ गर्नु छ भन्नुभयो। फेरि मलाई फुर्सद छैन, जानुहोस् तपाईँ, गफ गर्ने मलाई फुर्सद छैन। तर मेरो लट्ठी अगाडि बढाएँ। मैले होइन होइन, सत्सङ्ग गर्न आउनु, ए त्यसो त आउनुहोस्। मैले पछि पछि ल्याएँ, उहाँले गाडी पछि पछि लिएर आउनु, सत्सङ्ग गऱ्यौँ 1-1.5 घन्टा। उहाँ आज यहाँ उपस्थित हुनुहुन्न, हाम्रो उद्धव बाबुले चिन्नुहुन्छ, म नाम नभन्नु, मलाई गफ गर्ने फुर्सद छैन। हो, अझै पनि भन्छु, सत्सङ्ग गर्नु दिनभरि फुर्सद छ, सत्सङ्ग गर्ने दिनभरि फुर्सद छ, गफ गर्ने एक मिनट पनि फुर्सद छैन। त यसै गरी हामीले सत्सङ्ग गऱ्यौँ, स्वाध्याय गऱ्यौँ, प्रस्थानत्रयमा चर्चा वार्ता गऱ्यौँ, आनन्द आउँछ। यसलाई मैले निरन्तरता दिने सौभाग्य पाएँ। नेपालमा मात्रै होइन, विदेशमा पनि गइयो, सत्सङ्गलाई लिएर गइयो। बसका बस हामी यहाँ भारतमा गएका छौँ, दुईवटा बस लिएर पनि गएका छौँ सत्सङ्गै गर्नको लागि। त्यो सामूहिक सद्भावनाबाट सत्प्रेरित भएर गरिएको कर्म परमात्माले साथ दिनुहुँदो रहेछ। कति जोडिएको, कति अहिले पनि जोडिँदै हुनुहुन्छ। जो मैले मेरो प्रत्यक्ष साक्षात्कारै भएको थिएन अहिले देवकीसँग, जुमा मात्रै देखिएको, अहिले भर्खर देखियो, भेटभाट भयो। त्यस्तो कति हुनुहुन्छ अझै पनि विदेशमा हुनुहुन्छ, चिनेकै छैन। कोही युरोपमा हुनुहुन्छ, कोही अमेरिकामा हुनुहुन्छ, कोही क्यानाडामा हुनुहुन्छ, कोही कहाँ कहाँ हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, कति त थाहा नै छैन। त्यो पर्दाभित्रबाट हेर्नेहरूलाई त कति म चिन्न पनि थाहा नै पनि छैन। गजबसँग चल्यो यो, गजबसँग। अनि अनौठो आफैलाई अनौठो लाग्छ। शास्त्रको चर्चा गर्न पाउँदा सधैँ आनन्द आउँछ। म संस्कृत पढेको मान्छे पटक्कै होइन, म जान्दिनँ, जान्दिनँ भन्न त पाइन्छ नि, तर परमात्माको प्रेरणाले गर्दा अलिअलि यसो तत नन गर्छु, टाकटुक्क पार्छु, त्यति मात्रै हो। जाने चाहिँ छैन है। तथापि एउटा कुरा चाहिँ जानेको छ, त्यो जान्नुपर्ने कुरा चाहिँ जानेको छ। त्यो आत्मा हो, त्यो ईश्वर हो, त्यो ब्रह्म, त्यो आफू हो, त्यति चाहिँ पक्कै जानेको छ। त त्यसो हुनाले नजान्नुपर्ने धेरै कुरा जानेको छैन, जान्नुपर्ने एउटा कुरा चाहिँ जानेको छ। परमात्माको कृपाले, भगवानको कृपाले, यहाँको सद्भावनाले। स्वाध्याय परिवारको मूल मर्म पनि त्यही हो। स्वाध्याय योग सम्पत्त्या परमात्मा प्रकाशते, विष्णु पुराणको 662। हामीले आफ्नो आदर्श वाणी बनाएका छौँ यसलाई। पराशरले भन्नुभएको हो यो। स्वाध्याय योगमा लाइन सम्पत्ति मानेको छ भने त्यसबाट परमात्मा प्रकाशित हुन्छ, हामीले मानेका छौँ। स्वाध्यायमा योग छ, स्वाध्यायमा भोग छैन, योग छ। जोडिएका छौँ प्रेमले, श्रद्धाले, करले होइन। कता कताबाट आउनु भएको छ, असाध्यै खुसी लाग्छ हाम्रो परिवार बढेकोमा। एउटा स्वाध्याय परिवारको विशेषता मैले बिहान पनि चर्चा गरेको थिएँ, हाम्रो अष्टमी र प्रतिपदाभन्दा बाहेक कहिल्यै पनि छुटेको छैन, टुटेको छैन। परमात्मा कृपा छ, यो ठुलो कृपा हो। अब बिरामी भएर हस्पिटलाइज भएको बेलामा त कुरै छोडिदिउँ, बाँकी दिनमा कहिले पनि छुटेको छैन। मलाई केही भनौँ भनौँ बोलौँ बोलौँ लाग्छ, किन हो किन हो, जाने कुरा अरूलाई भन्ने नि, आफ्नो निमित्तबाट सबैको कल्याण होस् भन्ने सदिच्छा सद्भावना चाहिँ छ। मलाई कसैले प्रश्न गर्दा मिठो लाग्छ, म कर गर्छु बाबा, भन्नुहोस् न, सोध्नुहोस् न, सोध्नुहोस् भन्छु। त यो प्रश्नोत्तरीय शैली हाम्रो प्राचीन शैली हो। उपनिषद प्रश्नोत्तरीय शैलीमा छ, संवादात्मक शैलीमा छ। पुराणहरू सबै नै संवादात्मक शैलीमा छन्। शिष्यले सोध्ने, गुरुले बताउने, अनि न कुरा स्पष्ट हुन्छ। त्यसैले भगवान कृष्णले भन्नुभयो, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः। तत्त्वदर्शी ज्ञानीहरूले उपदेश दिन्छन्, तर सोध्नु पर्यो, समर्पित हुनु पर्यो, सर्वात्म भावेन समर्पण हुनु पर्यो, प्रणिपात हुनु पर्यो, सेवा हुनु पर्यो, तब त्यो तत्त्व फेला पर्छ। हाम्रो स्वाध्याय परिवारको मूल मर्म नै यही हो, आफ्नो उद्धार गरिहाल्ने, कल्याण गरिहाल्नु, फेरि यो जीवन पाइँदैन। निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मया अनुकूलेन नभस्वतेरितम पुमान भवाब्धिम सतरेत नतरेत स आत्मा। भगवान कृष्णले उद्धवलाई उपदेश दिने क्रममा भन्नुभयो भागवत एकादश स्कन्धमा, उद्धार गरिहाल्नु पर्ने हो, आफ्नो उद्धार आफैले गर्ने हो। उद्धरेदात्मनात्मानं नात्मानम अवसादयेत् आत्मैव ह्यात्मनो बन्धु रात्मैव रिपुरात्मनो। गर्नु उद्धार आफैले, आफैलाई नगाड्नु, आफै हो आफ्नो शत्रु, आफै हो मित्र आफ्नो। यो यत्रो नरचोला पाइयो, यत्रो महान चोला पाइयो, उत्तराखण्डमा जन्म भयो, हिमवत खण्डमा जन्म भयो, पाशुपत क्षेत्रमा जन्म भयो, त्यति हुँदा पनि हामीले आफ्नो उद्धार गर्न सक्यो धिक्कारै हो, बाँचेको बेकारै हो, मृत्यु तुल्य हो। त्यत्तिकै गयो भने त भेडा बाख्रा मर्नु होइन है, ढिलो भइसक्यो, घामले अस्ताउन लाग्यो, गरिहाल्नु पर्यो, अहिले नै हो। अहिले भयो हाम्रो डाक्टर प्रकाश बाबुले भन्नु, right now this is the high time, you have to catch and catch it. अहिले हो, बेलै हो, पछि पछुताएर हुँदैन। यो पूजा फलाना त जाँदैछ भने के सिद्धि, सिद्धिहाल्यो। छिनछिनमा हामीले त्यस्तो घटना सुनिरहेका छौँ। त्यसैले यसलाई हामीले म्याक्सिमम् युटिलाइज गर्नु पर्यो, सकेसम्म बढी प्रयोग गर्नु पर्यो। फाल्टु कुरामा समय दिनै नदिने। तच्चिन्तनम तत्कथनम अन्योन्य तत्प्रबोधनम, त्यही कुराको चिन्तन, त्यही कुराको कथन, त्यही कुराको प्रवचन गर्नु पर्यो। जीवन त्यसै आएको छैन। भगवान शङ्करले विवेक चूडामणिमा पनि भन्नुभएको छ, मानव शरीर त्यसै आएको होइन है, हामीले त्यसै पाएका छैनौँ। यही कुराको सदुपयोग गर्छ स्वाध्याय परिवारले। उपलब्धि के भयो? ठुलो उपलब्धि भयो। म कहिलेकाहीँ सत्सङ्ग परिवारको निमन्त्रणामा प्रमुख अतिथि भएर हाम्रो दीपक बाबुले बोलाउनुहुन्छ, अनि यहाँ आउँछु म। दीपक बाबुसँग अध्यक्षसँग सोध्छु के उपलब्धि हो वर्ष दिनभरि। उहाँले बताउनुहुन्छ आम्दानी यति, खर्च यति, वासलाट यति, फलानालाई नियुक्त गरिएको छ, अब आगामी वर्षको लागि अडिटर फलानु यति हो, ए लम्बे चौडी, यतिजना सदस्य भए, उतिजना सदस्य भए भन्नुहुन्छ। अनि म भन्छु ठोस कुरा के भयो भन्नुहोस् न त। यो त सधैँ रुटिन वर्क हो, त्यो प्रत्येक साल एउटा रुटिन हो, तपाईँ सुन्नुहुन्छ केही न केही, ठोस चाहिँ के भयो त भन्दा बिचरा छैन। उहाँको पाला मात्रै र उहाँको अघिल्लो पाला मेरो दाइ पनि हुनुहुन्थ्यो एकचोटि अध्यक्ष हुनुहुन्थ्यो, उहाँपासमा सोध्थेँ, भाइ भाइ सोध्थेँ, खै के चाहिँ उपलब्धि भयो? लौ अब दीपक बाबु तपाईँ सोध्नुहोस् मसँग के उपलब्धि हो, तपाईँ नै उपलब्धि हो। अहिले मैले कति भन्न बाँकी रहेका कुरा दीपक बाबुले स्पष्टै पारिदिनुहुन्छ। उपलब्धि यही हो दीपक रिमाल, उपलब्धि यही हो केशव रेग्मी, अहिले उपलब्धि यही हो हाम्रो डाक्टर प्रकाश प्रधानाङ्ग। कस्ता कस्ता छन् हेर्नुहोस् न, बेजोड बेजोड छन्, असाधारण व्यक्तित्व सिर्जना भइसकेको छ। उपलब्धि हो सीताराम खत्री। अब यो सबैको नाम म लिएर भ्याउन्न, केही मात्रै मैले नाम लिएँ, बेजोड भएको छ। यो हेर्न न सुशीला रेग्मी, बाफ्रे बाफ, कत्रो छ आत्मबल आत्मविश्वास। यही हो उपलब्धि। म त ठ्याक्कै देखाइदिन्छु, तपाईँले सोध्नुभयो कि देखाइदिन्छु, उभ्याइदिन्छु, ल्याइदिन्छु। अर्को पनि भनिदिउँ, उपलब्धि के हो भन्दा मेरा पुस्तकहरू भए उपलब्धि। तपाईँले छापिया हो, तपाईँहरूले छापेको हो, मैले छापेको होइन। त्यो पुस्तक त्यसै आउँदैन, त्यो पनि केही साधनै चाहिएला होला। मैले पुस्तकको लेखनलाई के भन्ने गरिरहेको छु भने मेरो श्रवणपछिको मनन हो, मननपछिको निधिध्यासन हो। बृहदारण्यक उपनिषदमा याज्ञवल्क्यले आफ्नो पत्नी मैत्रेयीलाई उपदेश दिने अनुक्रममा भन्नुहुन्छ, मैत्रेयी आत्माबारे द्रष्टव्य, श्रोतव्य, मन्तव्य, निधिध्यासितव्य। आत्माको बारेमा जान, सुन, मनन गर र निधिध्यासन गर। यही निधिध्यासन हो। अझै पनि लेख्दैछु, जसमा कलम चल्दै लेख्छु, हातै लेख्छु, यसो जाने छैन, अनि यसो मोबाइल चलाउन पनि जाने छैन, सिक्न पनि परेको छैन। के सिक्नु त्यो, के नि यहीको कुरा, नाशवान कुरा के सिक्नु, अविनाशी कुरा पो सिक्नु पऱ्यो। त्यसो भए हुनाले म लेख्छु, छाप्छु। मैले छापेको होइन, छपाएको। मैले लेखेको होइन, लेखाएको। मैले लेखेको होइन, लेखाएको। मैले छापेको होइन, छपाएको। अब के चाहियो? यसरी नाङ्गिन पाएपछि त आनन्द हुँदो रहेछ। त्यो बटुल्यो भने दुःख हुन्छ, नाङ्गियो भने सुख हुन्छ। रित्तो मान्छे। हाम्रो डाक्टर गोविन्द टन्डन कहिलेकाहीँ मलाई सोध्नुहुन्छ प्रश्न, हजुरले नाङ्गो मान्छे नाङ्गो मान्छेमा के भनेको थियो? यही भने हो। उहाँलाई मैले जवाब दिनु भ्याएको थिइनँ, आज दिएँ। उहाँले 272वटा प्रश्न गरेको छ मसँग। कति प्रश्न गर्न सके होला, बाप रे बाप। अनि मैले पनि त 272 प्रश्नको उत्तर दिएँ, उहाँ छक्कै पर्नुभयो। कति चाँडै भन्नुहुन्छ उहाँ, तपाईँ पनि कति चाँडै प्रश्न गरे नि, त्यति चाँडै प्रश्न तपाईँ गर्न सक्नुहुन्छ भने म पनि त चाँडै उत्तर दिन सक्छु। आहा, छपाउनु भयो र अहिले लोकार्पित हुँदैछ त्यो पुस्तक। त्यस कारण यो उपलब्धि हो। यति कन्फिडेन्स डेभलप भयो हाम्रो स्वाध्याय परिवारको प्रत्येक सदस्यमा, सबै उठेर भन्न सक्नुहुन्छ आनन्दसँग। भन्नुभयो नि अघि के छ, प्रसन्नता छ, प्रसाद प्राप्त छ, त्यो प्रसन्नता हो, परमात्मा प्रसाद प्राप्त छ। अर्को एउटा कुरा भनिदिइहालौँ, बिहान पनि मैले जुममा भनेको थिएँ, अहिले पनि भन्छु, हामीसँग केही छैन। अरे यो विचार कहिले त आफैलाई बबुरो लाग्छ, विचार बबुरो। न लेटर प्याड छ, न स्ट्याम्प छ, न बस्ने एउटा थलो छ, न आश्रम छ, न चेला चेली छन्, न विद्यार्थी पाल्नु छ, न गाई पाल्नु छ, न चन्दा माग्नु छ, तर सबै थोक छ। खोज्या बेला जे पनि पाइन्छ। र यसो गर्ने भने गर्ने सर परमात्माले बसाउँछ। खप्पर में लिखा हुआ है तो छप्पर फाड़ कर देता है भन्थे महात्माले। हाम्रो खप्परमा लेखा छ, छप्पर फाड़ गरिदिन्छ। बाढी पीडित भए के गर्ने, दिने के कुरा उठ्यो, एकैचोटि 3 लाख उठ्यो, दियौँ हामीले। बाढी पीडित त्यस्तै कहिले पर्छ, तत्कालै निस्कन्छ, कहाँ निस्क्यो भगवान्ले दिन्छ। 6 लाख उठ्यो अरे, आमै ल डबल रहेछ, मलाई थाहा नै छैन। फेरि लाख लाखको कुरा उहाँ मात्रै गर्नुहुन्छ, मैले त कल्पना पनि गरेको थिइनँ। 6 लाख उठ्यो अरे, कस्तो होला, उठ्यो उठ्यो त यो कसरी यसरी। त्यस कारण यो सत्सङ्ग स्वाध्याय परिवार के हो त भने के पनि छैन, बस्ने ठाउँ थलो छैन। उहाँले ठाउँ दिनुभयो र हामी यहाँ केही 1-2 वर्ष यहाँ चलायौँ। अब त्यहाँपछि जुम भयो, जुममै चाहिँ घर घरमै भयो, सिद्धिहाल्यो। त्योभन्दा अगाडि अघि बताइहाल्नुभयो, त्यो बिरालोले बच्चा सारे जस्तो कहिले उता कहिले उता कहिले उता गरेर घर घरमा गएर सत्सङ्ग गरिन्थ्यो। एउटा रुखको मन्दिर पनि हामीले ठाउँ पाएन, तर सारा सम्पूर्ण ब्रह्माण्ड हाम्रो ठाउँ हो।